महात्मा गान्धीले भनेका थिए, रिस एक क्षणको पागलपन हो जो क्षणिक हुन्छ, तर यसले ठूलो क्षति निम्त्याउने सामर्थ्य राख्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हुन पनि मानवीय संवेदनाको एक हिस्सा रिस केही बेरका लागि पागलपन मात्र हो। रिस सबैलाई उठ्छ, तर केहीले मात्र आफ्नो रिसलाई नियन्त्रण गर्न सक्छन्। अन्यथा रिसका कारण ठुलै दुर्घटना भएको कतिपय उदाहरणहरू पाइन्छन्। रिसको आवेगमा गरिएको कामले मानिसलाई कालान्तरमा पछुतो बाहेक अरू केही दिँदैन। त्यसैले आफ्नो रिसमाथि विजय पाउन आवश्यक हुन्छ। तर कसरी? आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ रिस नियन्त्रण गर्ने पावरफुल 6 तरिकाबाट। नम्बर 1, लामो लामो श्वास लिनुहोस्। यदि तपाईलाई अत्याधिक रिस उठेको छ भने लामो लामो श्वास तान्दै फाल्दै गर्नुहोस्। जति जति तपाईलाई रिस उठ्छ, तपाई आफूलाई सहज हुने गरी लामो लामो श्वास फेर्नुहोस्। यसले तपाईलाई श्वास फेर्नतिर ध्यान मोड्छ र रिस आउनुको आवेगमा कमी आउँछ। नम्बर 2, डुल्ने बानी गर्नुहोस्। शारीरिक व्यायामले मानिसको अनावश्यक चिन्तनमा नियन्त्रण पाउन सघाउने गर्दछ। त्यसैले तपाईलाई रिस उठेको छ भने सामान्य शारीरिक व्यायाम गर्न थाल्नुहोस्। यसले नसाहरू संयमित पार्नुको साथै रिसलाई कम गर्दै लान्छ। अझ केही बेर यताउति डुल्ने वा शान्त बस्नुभयो भने तत्काल रिस नियन्त्रणमा आउन सघाउ पुर्याउँछ। नम्बर 3, मनपर्ने विषय सोच्नुहोस्। यदि तपाईलाई अत्याधिक रिस उठेको छ र अनावश्यक बोल्छु जस्तो लागेको छ भने आफूलाई मन परेको स्थान, चलचित्र, कथा वा विषयमा ध्यान केन्द्रित गर्नुहोस्। हुन त यो रिस उठेको बेला गर्न गाह्रो हुन्छ, तर यसलाई सम्भव बनाउनु भयो भने यसले तपाईको आवेश नियन्त्रणमा छिट्टै लाभ दिन्छ। नम्बर 4, रिस उठेको बेला मानिस मानसिक तनावमा रहने गर्दछन्। रिसको बेला आउने आक्रोशले उनीहरूमा तनाव बढाउने गर्दछ। यसमा आँखा चिम्लेर शान्त भएर बस्ने वा मोबाइलमा ध्यान केन्द्रित गर्नुपर्छ। तपाईले मेडिटेसन पनि गर्न सक्नुहुनेछ। यसले तपाईको रिस उठेको बेला मानसिक तनाव कम गराउँछ। नम्बर 5, साथीलाई सेयर गर्नुहोस्। कतिपय मानिस आफ्नो रिस नियन्त्रण गर्न आफैलाई तनावमा राखेर मनभित्र उक्त रिस मार्ने प्रयास गर्छन्, तर मनमा यी कुरा राख्नु पनि उपयुक्त हुँदैन। त्यसैले रिस उठेको विषयमा मन मिल्ने साथीलाई तत्काल यो कुरा सेयर गर्नुपर्छ। यसले तपाईको रिस मर्नुका साथै त्यसको समाधानको उपाय पनि कुर्न सक्छ। नम्बर 6, सृजनात्मक काम गर्नुहोस्। यदि तपाई बाहिरबाट रिसाएर आउनु भएको छ भने यस्तो बेलामा आफूलाई सृजनात्मक काममा लगाउनुहोस्, जस्तै पेन्टिङ गर्ने, केही लेख्ने वा बिग्रेका सामग्रीको मर्मत गर्ने। यसले रिस उठेको बेला हुने मुड अफ कम हुनेछ। तर रिस उठेको बेलामा बाइक चलाउने, बाहिर जाने वा कोठा बन्द गरेर आफूलाई एक्लै पार्ने प्रयास भने गर्नु हुँदैन।
रिस उठेको समयमा आफूलाई शान्त राख्ने प्रयास गर्नुपर्छ, जसका लागि तपाईको ध्यान मोड्नु नै सबैभन्दा सहज उपाय हो। यी पावरफुल टिप्स फलो गरेर तपाई रिसलाई नियन्त्रण गर्न सक्नुहुनेछ र आफूलाई शान्त राख्न सक्नुहुनेछ। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अर्को यस्तै यस्तै भिडियोमा तपाई अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।